अस्ट्रेलियाको एउटा तालिमी कलेजमा नर्सिङ पढिरहेका झन्डै 1000 नेपाली विद्यार्थी आफ्नो पढाइले मान्यता नपाउने भएपछि अन्यलमा परेका छन्। 1.5 वर्ष अघि 24 महिने कोर्स पढ्न Australian Institute of Business Technology AIBT को सिडनी र ब्रिस्बेन कलेज गएका विद्यार्थीहरू अब पढाइले मान्यता नपाउने भएपछि अन्यलमा परेका हुन्। कलेज खोल्ने, चलाउने र पढाउने अनुमति भए पनि पढाइलाई नर्सिङ काउन्सिलले मान्यता दिएको छैन। त्यस्तै नर्सिङ पढेकाहरूलाई अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा इन्टर्नसिपका लागि मान्यता दिने रेगुलेटर एजेन्सीले पनि मान्यता नदिने भएपछि विद्यार्थीको 1.5 वर्षको पढाइ खेर जाने निश्चित भएको। अस्ट्रेलियामा स्किल क्वालिटी अथोरिटी ASQA मा दर्ता भएपछि तालिम इन्स्टिच्युट खोल्न र विभिन्न विषय पढाउन पाइन्छ। त्यसबाहेक सम्बन्धित विषयमा तालिम लिएको जनशक्तिको स्तर प्रमाणित गरेर उनीहरूलाई काममा लगाउन स्वीकृति दिने अरू संस्था पनि हुन्छन्। अस्ट्रेलियामा विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा प्राज्ञिक तहको पढाइ हुने र त्यसका लागि महँगो शुल्क लाग्ने हुनाले नेपाली विद्यार्थी यस्तै तालिमी कलेजहरूतर्फ आकर्षित भइरहेका छन्। नर्सिङको पढाइले मान्यता पाउन अस्ट्रेलियन नर्सिङ तथा मिडवाइफरी एक्रेडिटेसन काउन्सिलको स्वीकृति आवश्यक पर्छ। त्यस्तै नर्सिङ पढेकाहरूले स्वास्थ्य संस्थामा प्रयोगात्मक प्रशिक्षण लिन र पढाइपछि रोजगार सुनिश्चित गर्न Australian Health Practitioner Regulator Agency AHPRA ले मान्यता दिनुपर्छ। अहिले AIBT को नर्सिङ पढाइलाई दुवै संस्थाले मान्यता दिएनन् र विद्यार्थी अन्यलमा परेका हुन्। आफ्नो पढाइले मान्यता नपाउने भएपछि नेपाली विद्यार्थीहरूले नेपाली दूतावास र अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सङ्गठनमा निवेदन दिएका छन्। विद्यार्थीको गुनासोपछि क्यानबेरामा रहेको नेपाली दूतावासले विद्यार्थीका समस्या बुझेर समाधान गरिदिन अस्ट्रेलिया सरकारलाई चिठी समेत लेखेको छ। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलिया र अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सङ्गठनले पनि विशेष पहल गर्ने जनाएका छन्। समस्या समाधान गरेर आफ्नो पढाइको मान्यता दिन विद्यार्थीहरू आफैले पनि पहल गरिरहेका छन्। अस्ट्रेलियामा रहेका नेपाली शैक्षिक परामर्शदाताहरूको संस्था एक्काले पनि यस विषयमा AIBT कलेजसँग गएको शुक्रबार पनि परामर्श गरेको जनाएको छ।